होसियार होसियार, होसियार चाहियो, चाहियो चाहियो, राजा चाहियो, चाहियो चाहियो, राजतन्त्र चाहियो। मेची महाकाली हल्ला छ, राजा ल्याउने सल्लाह छ, गाउँ गाउँमा हल्ला छ, राजा ल्याउने सल्लाह छ, गाउँ गाउँमा हल्ला छ, राजा ल्याउने सल्लाह छ। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। नारायण हिटी खाली गर, नारायण हिटी खाली गर, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र धोका हो, धोका हो, धोका हो। गणतन्त्र जिन्दाबाद। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र धोका हो, धोका हो, धोका हो। गणतन्त्र बनायो, राजतन्त्र बनायो। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो राजा हाम्रो देश जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो। चाहियो, चाहियो, राजा चाहियो, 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 राजा चाहियो। देश बचाउन राजा चाहियो। धर्म बचाउने सल्लाह छ, बेची गाली हल्ला छ, राजा ल्याउने सल्लाह छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। नारायण हिटी खाली गर, नारायण हिटी खाली गर। हाम्रो राजा आउँदैछन्। चाहियो चाहियो, राजा चाहियो, चाहियो चाहियो, राजा चाहियो, चाहियो चाहियो, राजा चाहियो। देश बचाउन राजा चाहियो, धर्म बचाउन राजा चाहियो। हामी बचाउन राजा चाहियो। राजतन्त्र जिन्दाबाद।
राजा बस्ने दरबार हो।
नारायण हिटी खाली गर, नारायण हिटी खाली गर, नारायण सङ्ग्रहालय खारेज गर, राजदरबार कायम गर, सङ्ग्रहालय खारेज गर, राजदरबार कायम गर, सङ्घीयता कायम गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, धर्मनिरपेक्ष खारेज गर, धर्मनिरपेक्ष खारेज गर। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष, राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। र मेरो अधिकारको नाममा चाहिँ आज तपाईँले हेर्नुहोस्, शेरबहादुर पाँचचोटि प्रधानमन्त्री भए, केपी ओली चारचोटि प्रधानमन्त्री भए, पुष्पकमल तीनचोटि प्रधानमन्त्री। नागरिकता विधेयकमा इफेक्ट लगाएर आफ्नो नाम लेखेर समेत कसरी पठाए भारतलाई? देशका दलालहरूले देश चलाए भने केही समयमा देशको अस्तित्व हराउनेछ। हामी देशलाई आमा मान्ने मान्छे हो। आफ्नो आमाको अस्तित्व जोगाउनको लागि हरेक नेपालीले आफ्नो आफ्नो ठाउँबाट लाग्नुपर्छ। यी दलालहरूलाई गाउँ गाउँबाट छेद्नुपर्छ र देशको सिङ्गो अभिभावक, सिङ्गो देशको अभिभावक राजालाई राजगद्दीमा ल्याएर बसाल्नुपर्छ र त्यो नबसालेसम्म अब हामी विश्राम गर्दैनौँ, अब हामी छोड्नेवाला छैनौँ। धन्यवाद।
धन्यवाद। अब यो कार्यक्रम हामी यतैपट्टि गएर भने हामी यो ब्यानर यसरी नै कोही नडराउनुहोस्, कोही नआत्तिनुहोस्। कोरोनाले लगेको भए पनि हामी मर्छौँ, अन्य अब बाँचेको जिन्दगी यो राष्ट्रको निमित्त गर्नुपर्छ साथीहरू। यो भन्दै यो देशका सच्चा सपुत राष्ट्रवादी युवा सन्तोष राजावादीलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार साथीहरू, आज हामी विषम परिस्थितिमा छौँ। देश नै रहने कि नरहने भन्ने अवस्थामा छ। यति बेला युवाहरू चुनावको नाममा विद्यार्थीहरू लडाइँ झगडा गर्दैछन्, टेबल फुटाफुट गर्दैछन्, टाउको फटाफट गर्दैछन्, केपी शेरबहादुर प्रचण्डको लागि यिनीहरू झगडा गर्दैछन्। तपाईँ हामी देशको बारेमा सोध्दैछौँ र ती कार्यकर्ताको बारेमा सोध्दैछौँ। हिजो बालेनले एउटा स्ट्याटस लेखेका थिए, भ्रष्ट कार्यकर्ता छ हामी झुक्दैनौँ भनेर।
जिन्दाबाद। हाम्रो
हाम्रो देश, हाम्रो भाषा, हाम्रो भेष, राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र जिन्दाबाद। राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष। चाहियो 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 चाहियो। देश जोगाउन, देश जोगाउन, देश जोगाउन, धर्म जोगाउन, धर्म जोगाउन, धर्म जोगाउन, युवा जोगाउन, युवा जोगाउन। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।